यहाँ बाटो राम्रो नहुँदा हामीलाई धेरै असुविधा थियो।
अब कोरेठो मात्रै थियो पहिला।
गाडीहरू एक्सिडेन्ट पनि हुन्थे, तर एक्सिडेन्ट त फेरि नै होला।
हजुर।
अरू हिँड्नलाई साह्रै मुस्किल थियो।
हजुर।
बाटो पिच भने मात्रै हो, यता खाल्टो उता खाल्टो, गाडीमा कहिले बम्पर ठोकिने, कहिले यता यस्तो हुने, कहिले उस्तो हुने हुन्थ्यो। अहिले यो बनाएपछि एकदम राम्रो भयो।
बाटो बन्दाखेरि आजभन्दा पहिला 20 वर्ष पहिला हामी चाहिँ यही बाटो कच्ची रोड थियो।
हजुर।
र अहिले बाटो हेर्दाखेरि चाहिँ अँध्यारोमा हिँड्दाखेरि पनि उज्यालो छ।
हजुर।
मोटरसाइकलको लाइट पनि बाल्नै पर्दैन।
हजुर।
आनन्द आउँछ। हाम्रो आफ्नै ठाउँको बाटो भएर होला।
हजुर।
हामी धेरै खुसी छौँ, राम्रो छ।
हजुर।
काठमाडौँ भन्दा पनि राम्रो छ। यो पोखरा वरिपरिको लेक साइडको जस्तो भन्दा पनि धेरै राम्रो लागिरहेको छ मलाई।
बाटो जस राम्रै हो, पहिला हेरेको अहिले चाहिँ किन भन्दाखेरि अब पिच भएको कारणले चाहिँ गाजहरू पनि धेरै कम हुने होइन।
हजुर।
त्यस कारण जस अनि बाटो ठुलो दुर्घटना पनि धेरै कम हुने। त्यस कारण चाहिँ अब यस बाटो बनाएको पनि जस राम्रै भइरहेको छ।
हजुर। नमस्ते साथीभाइहरू, यति बेला चाहिँ म सिसुवा चोकमा छु र सिसुवा चोकको यो यतापट्टि चाहिँ यो ताल चोकबाट आउने बाटो भयो भने यो चाहिँ बेगनास तालतिर जाने बाटो हो। र म चाहिँ अहिले चाहिँ आज चाहिँ स्पेसल्ली चाहिँ यो सिसुवा चोकदेखि चाहिँ तपाईँको यो के भन्छ अरे खुदी खोलाको चाहिँ बाटो, सिसुवा चोकदेखि खुदी खोलासम्म बनेको जुन नयाँ बाटो छ, यो एडिबी र वर्ल्ड ब्याङ्कले यो पैसा हालेर बनाएको बाटो छ। यो बाटो चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको छ र अब चाहिँ 1 गते चाहिँ यसको उद्घाटन हुने भन्ने कुरा पनि छ र एकदमै यो राम्रो बाटो बनेको छ। राति पनि यसमा चाहिँ बत्ती बल्ने होइन, एकदमै राम्रो बाटो बनेको छ। र म चाहिँ यो बाटोको बारेमा चाहिँ अपडेट गर्नको लागि चाहिँ यहाँनिर आएको छु है। अनि यो बाटोको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला, अनि त्यस पछाडि सबैजनालाई सेयर पनि गरिदिनु होला बाँकी भिडियोमा है। ल दाजी, अब यो बाटो बन्यो, कस्तो कस्तो लागिरहेको छ दाइ हजुरलाई?
ठिकै छ, राम्रो भइरहेछ अहिले, राम्रै छ भन्न पऱ्यो।
हजुर।
अब माघको 1 गतेबाट अब बाटो उ गर्ने भनिरहेको छन् के अरे, उद्घाटन गर्ने भनिरहेको छन् के अरे।
ए हजुर। अनि बाटो जे होस् राम्रो बनिरहेछ होइन।
ठिकै छ, राम्रै छ, राम्रो भनिरहेको छ।
अनि के छ दाइ, बाटो बनिसकेपछि अलिकति व्यापारमा केही त्यस्तो सुधार त्यस्तै के राम्रो?
व्यापार व्यवसाय त अहिले अब बाटो बनेपछि राम्रै होला भन्न पर्ला।
हजुरको त सिजन होइन त्यो।
अब पहिला बाटो अब बिग्रिएको थियो, त्यति थिएन, बाटो बनेपछि केही सुधार आउला।
हजुर हजुर दाइ, कस्तो लागिरहेछ दाइ यो बाटो बने पछाडि चाहिँ हजुरलाई?
बाटो पहिलाको भन्दा धेरै राम्रो छ होइन।
हजुर
पहिला धुलो मैलो धेरै थियो, अहिले धेरै परिवर्तन भयो।
हजुर। त्यो व्यापारमा नि केही त्यस्तो?
व्यापार त पहिलाको भन्दा बढेकै छ। पहिला अब बाटो बिग्रिँदाखेरि व्यापार खासै हुँदैन थियो, अहिले धेरै राम्रो छ।
हजुर, राम्रो छ है। यो के छ दाजी, अब यो नयाँ बाटो बनिरहेछ होइन, अब हजुर यहाँको व्यापारी होइन, कस्तो लागिरहेछ, के छ अलिकति यसो?
यो बाटो लामो समयदेखि त रोकिएको थियो के अरे, अहिले सम्पन्न भएपछि र अब हाम्रो यो पसलमा पनि मान्छेहरूको आगमन अलिक फ्लो अलिक बढ्दैछ। पहिला अलिक गाह्रो गाह्रो भयो लामो समय, अहिले अब ठिकै छ।
हजुर
अब बाटोमा अब साधनहरू पनि सरल हिँड्न पाइने, अब पसलमा मान्छेहरू हिँड्ने बाटो पनि भयो, ठिकै छ, राम्रो छ।
हजुर
अब हाम्रो यो मेरो यहाँ सिसुवा चोकमा भएको आदर्श एन्ड आकृति किचन कर्नर हो, सबैजना यहाँ पाल्नु होला।
हजुर। अहिले चाहिँ यो सुके डाँडातिर जाने बाटो, यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ है, गुमच भन्छ कि के भन्छ मलाई ठ्याक्क थाहा भएन है। अनि यो ठाउँ ठाउँमा चाहिँ यो यस्तो खालको चाहिँ तपाईँको यो ठ्याक्क यो बस बिसाउने छ है। अनि यो चाहिँ बस्ने चाहिँ यो अलिकति डिफ्रेन्ट खालको रहेछ है। यो मलाई यो किन चाहिँ यस्तो खालको बनाएको कुनै थाहा भएन है, तर बस्ने चाहिँ यस्तो खालको छ है। यो चाहिँ अब के होला सायद जहाँसम्म लाग्छ अब केही नयाँ चिज होला यो होइन। ठाउँ ठाउँमा यो जेब्रा क्रसिङहरू पनि एकदमै व्यवस्थित तरिकाले राखिएको छ होइन। र अलिकति समस्या चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ अलिकति गाडीको चाहिँ ओभर स्पिड है। अनि आज चाहिँ हिमाल एकदमै दामी खुलिरहेको छ। यो ठाउँलाई चाहिँ माछापुच्छ्रे चोक भन्दो रहेछ है। अहिले चाहिँ म चाहिँ यो माछापुच्छ्रे चोकमा छु होइन, तपाईँ देख्न सक्नुहुन्छ यो माछापुच्छ्रे चोक स्ट्रिट नम्बर 10। यहाँनिर चाहिँ यस्तो छ, अलिकति गाडीहरू चाहिँ ओभर स्पिड भएको हो कि जस्तो मैले चाहिँ फिल गरेँ है यहाँनिर चाहिँ। हेर्नुहोस्।
अब यस्तो बाटोहरू कति राम्रो झलल्ल बत्ती बलिराखेका, अब यस्तो राम्रो रोकन रोकन लाएर होइन त, यता ट्याक्क बनाउनु भयो कति राम्रो।
हजुर हजुर
अब क्या खेतखेती पार्नु पर्यो है, रोजगार।
हजुर।
अब क्या हजुर मकै पोलेर यसो अलिअलि खर्च पानी
मकै पोलिराख्नु भएको छ है। त्यही त,
नानीहरूलाई यसो खानु बनाउन यताउति गर्नु।
त्यस बाटो बनेको राम्रो लाग्छ हजुरलाई?
हजुर बाटो बनेको त एकदम धेरै राम्रो लाग्छ।
कस्तो लागिरहेछ त यो बाटो बने पछाडि?
बाटो एकदम राम्रो लागिरहेछ, एकदम एकदम।
राम्रो लागिरहेछ।
म यो बाटोमा पहिल्यैदेखि 30 वर्षदेखि हिँडिरहेको मान्छे, यो 32-33 वर्ष भइसक्यो, तर आज हेर्दाखेरिमा एकदम राम्रो, खुसी एकदम राम्रो छ।
हजुर। खुसी हुनुहुन्छ यो बाटो? कहाँ नि बस्ने दाइ चाहिँ?
म यहाँ सिसो चोकमा यही बाटो हिँडिरहेको छु सधैँ, 2 दिन पर एक दिन पर जसरी पनि आइरहेको छु म।
ए यो बाटो हिँडिराख्नुहुन्छ हजुर है?
एकदम राम्रो छ, खुसी छ एकदम बाटो बनेर।
हजुर,
एकदम राम्रो छ। बाटो बनाएर एकदम भोलि ओपनिङ पनि छ।
भोलि 1 गते होइन त?
यो बाटो भएपछि यहाँ राम्रो लागिरह, स्कुल जान आउन सजिलो भएछ।
हो।
अनि लाइटले नि धेरै नै काम गरेछ। लाइट भएर र बिहान बेलुका राति जतिखेर हिँड्ने नि भयो।
यो सफा गर्दै हुनुहुँदो रहेछ है, यो 4-5 दिन लाग्छ। अनि 1 गते त उद्घाटन हुने होइन त नि,
उद्घाटन त हो, अब
यो सफा गर्न चाहिँ टाइम लाग्छ।
टाइम लाग्छ
तपाईँहरू चाहिँ अब यहाँबाट सफा गर्दै माथि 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 जाने।
यो अहिले कलर गर्नको लागि सफा गरेर हो।
हजुर हजुर, घर चाहिँ कहाँनिर?
मेरो नवलपुर।
ए तपाईँ यहाँ यो बाटोको जस काम गर्नुभएको हजुरले?
हजुर,
यो बाटोको काम गर्नुभयो कि यो सफा मात्रै गर्ने कि तपाईँ?
यो बाटोकै काम हो।
ए कस्तो बनाएको त यो बाटो, कस्तो लागिरहेको तपाईँलाई?
राम्रै छ, ठिकै छ अहिलेसम्म।
हजुर,
एकदम राम्रो लागिरहेछ। सजिलो नि भएको छ।
केही त्यस्तो? हजुर,
सजिलो नि भएको छ।
यो बाटो चाहिँ अब हेर्दाखेरि चाहिँ कम्प्लिट भइसकेको भए पनि अब सबै टोटल काम चाहिँ भइसकेको छैन होइन। यो साइकल लेनको रङ लाग्ने कामहरूदेखि लिएर यसो सफाइको कामहरू चाहिँ अझ नै बाँकी छ, अलिकति रङहरूको कामहरू पनि अझै बाँकी रहेछ। र सबभन्दा बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ यो चाहिँ अपाङ्ग मैत्री पनि छ है। यो बिचको यो लाइन चाहिँ यो अपाङ्ग मैत्री भनेर चिनिन्छ है, यो एकदमै अपाङ्ग मैत्री पनि छ।
होइन, हामी अब लेखनाथवासी, लेखनाथको पनि अब तल्लो बेल्ट पर्यो।
हजुर
पोखराकै हिसाबमा गर्ने हो भने त हामीलाई कर्णाली जस्तो लाग्छ।
हजुर
भए पनि अहिले साबिक लेखनाथको लगायत पोखराकै चाहिँ बाटो हेर्दाखेरि चाहिँ यो छोटो समयमा यति सभ्य बलियो राम्रो, हामीले हेर्दाखेरि इन्जिनियरले के भन्नुहुन्छ थाहा भएन, हेर्दाखेरि यो अवस्थामा यति चाँडो बाटो बन्ला भनेर हामीले सोचेका चाहिँ थिएनौँ। र प्रपर खुदीको बासिन्दाले पनि हिसाब गर्दाखेरि यति चाँडो छोटो समयमा यति राम्रो बाटो यो अवस्थामा बेलुकाको झिलिमिली लगायत यो अवस्था देख्न पाइन्छ जस्तो हामीलाई लागेको थिएन। साबिक लेखनाथको त्यही माथि खुदीवासी वडा नम्बर 30 वासी अहिलेको यो बाटो देखेर हामी असाध्यै खुसी र हर्षित भएका छौँ।
बाटो ठिक छ, राम्रो छ।
हजुर
बाटो चाहिँ अब अझै फिनिसिङको कामहरू हुँदैछ।
हजुर
केही समयमै अब बाटो पूर्ण रूपमा तयार हुन्छ।
हजुर
बाटो चाहिँ अहिले अलिकति राम्रो भएको हुनाले अब जति पनि सवारी चलाउने साथीहरू हुनुहुन्छ, सवारीमा सवार गर्दै हुनुहुन्छ, उहाँ चाहिँ अलिकति सचेत भएर चाहिँ चलाउनको लागि पनि मैले सबैजनालाई आग्रह गर्न चाहन्छु।
हजुर
किनकि बाटो एकदम राम्रो छ, अलिकति स्पिड पनि बेसी हुने भएको कारणले गर्दाखेरि यहाँ अब अलि अस्ति भर्खर पनि त अब बुद्धिनाथको एक्सिडेन्ट भयो नि त। अब यस्ता घटनाहरू दिनौँ रूपमा हुन सक्छन्।
हो।
त्यही भएर अब सबै राइडरहरूलाई, सबैजना सवारी चालक सबैजनालाई चाहिँ संयमित भएर सावधानीपूर्वक चाहिँ चलाउनको लागि अनुरोध पनि गर्न चाहन्छु।
कस्तो लागिरहेको छ तिमीलाई चाहिँ?
बाटो यस्तो दामी छ होइन, बाटो राम्रै बनाएर रहेछ, यस राम्रो काम गरेछ।
अहिले चाहिँ म यो तामुखभन्दा थोरै तल छु र यहाँनिर चाहिँ बाटो एकदमै खुल्ला पनि छ है। मैले चाहिँ के चाहिँ नोटिस गरेँ यहाँनिर भन्दाखेरि चाहिँ अलिकति सवारी साधनहरू चाहिँ अलि स्पिड नै कुदेको हो कि अलि बढी नै स्पिड चलाएको हो कि ओभर स्पिड भएको हो कि जस्तो खालको यो बाटो चाहिँ राम्रो देखि राम्रो छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ओभर स्पिड भएको हो कि जस्तो मैले चाहिँ फिल गरेँ है। अब यो बाटोमा चाहिँ अलिकति ओभर स्पिड गर्न चाहिँ अलिकति डर चाहिँ डरै हुन्छ, अलिकति बी केयरफुल हुनको लागि चाहिँ म चाहिँ यहाँनिर चाहिँ अनुरोध गर्छु है। कस्तो लाग्यो हजुरले यत्तिकै भन्दा नि हुन्छ, कस्तो लाग्यो यो बाटो बने पछाडि?
राम्रो राम्रो, एकदम राम्रो लाखा।
बाटो बनाएपछि त धेरै रमाइलो राम्रो लाग्छ नि।
रमाइलो।
अब त झन् झिलिमिली हुने भयो, बत्ती बाटो सबै राम्रो भयो है।
हजुर
बरु यो पाइप पुर्न पाए हुन्थ्यो भन्ने भयो।
आफ्नो आफ्नो जति सक्दो चाँडो
हजुर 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 हजुर
सबै राम्रो छ, हाम्रो नराम्रो केही छैन।
यो सम्पन्न पनि छिटै गरेर सोचे भन्दा।
हजुर हजुर
सोचे भन्दा छिटो राम्रो बलियो।
हजुर भन्नु न कस्तो लागिरहेछ त बाटो यो?
एकदम राम्रो होइन, धेरै डेभलप भएछ।
हजुर
म यहाँभन्दा अगाडि आउँदाखेरि यस्तो थिएन होइन।
हजुर
यहाँभन्दा मेरो घर त्यहाँ, मेरो घर सिन्धुपाल्चोक हो। म व्यापारको सिलसिलामा त्यहाँ आएको हो, धेरै वर्षपछि आएको, तर एकदम राम्रो भएको छ।
हजुर हजुर हजुर। फाइनली चाहिँ अहिले चाहिँ हामी चाहिँ लगभग लगभग यो खुदी खोलाभन्दा थोरै माथि यो के चौतारो भन्छ, यो चौतारोभन्दा थोरै माथि आइपुगिसक्यो। लगभग लगभग हामी यो इन्डिङमा आइयो सिसुवा देखाउन होइन। र यहाँको चाहिँ यो बाटोमा चाहिँ हामीले चाहिँ भेटेको मान्छेहरूको चाहिँ पब्लिक रियाक्सन पनि हेरियो, तपाईँहरूले पनि हेर्नुभयो होइन। र यो बाटो बनिसके पछाडि चाहिँ दुर्घटना चाहिँ अलिकति न्यूनीकरण भएको र राति बत्ती भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सहज भएको र यहाँको मान्छेहरू चाहिँ एकदमै एक्साइटेड भएको कुरा चाहिँ हामीले चाहिँ देख्यौँ। यस्तै अरू धेरै ठाउँको चाहिँ हामी बाटोको चाहिँ अथवा धेरै यो विकासको योजनाहरूको चाहिँ हामी अपडेट गर्दै जानेछौँ है। तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदमै खाँचो छ। यो भिडियोलाई पनि कृपया तपाईँहरूले एकचोटि सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन, र आफ्नो साथीभाइहरूलाई पनि एकचोटि सेयर गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you for watching. अर्को नेक्स्ट भिडियो छिटै आउँदैछ है।